सुन्दरबजार नगरको शान बालमैत्री तथा पोषणमैत्री नगर हाम्रो अभियान भन्ने मूल नाराका साथ सुन्दरबजार नगरपालिका 8 भोटेओडारलाई आज औपचारिक रूपमा बालमैत्री तथा पोषणमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको छ। नगर प्रमुख कृष्णप्रसाद कोइरालाको घोषणासँगै भोटेओडार वडा गण्डकी प्रदेशकै दोस्रो दुईवटै सूचक बालमैत्री र पोषणमैत्री पूरा गरेको वडा बनेको हो। कार्यक्रममा सम्बोधन गर्दै नगर प्रमुख कोइरालाले बालबालिका र आमाहरूको अधिकार संरक्षण, पोषण, शिक्षा तथा स्वास्थ्यका विषयमा सरोकारवालाबीच गहिरो सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जिल्लाका धेरै वडाहरू बालमैत्री घोषणामा पुगिसकेका छन्, तर बालमैत्री र पोषणमैत्री दुवै सूचक पूरा गरेर भोटेओडारले नयाँ उदाहरण पेश गरेको छ। वडा अध्यक्ष विजेन्द्र थापाका अनुसार घोषणाका लागि आवश्यक पर्ने 51वटा बालमैत्री र 34वटा पोषण मैत्री सूचकहरू पूरा गरिएको छ। उहाँले थप्नुभयो, 5 वर्ष मुनिका सबै बालबालिकाको जन्मदर्ता 100% पुगेको छ। विद्यालय उमेरका सबै बालबालिका भर्ना भइसकेका छन्। बालविवाह र बालश्रमको अवस्था नगण्य छ भने पूर्ण खोप सुनिश्चित भएको छ। बालमैत्री कक्षा कोठा, पोषणयुक्त दिवा खाजा, छात्रवृत्ति वितरण र विद्यालयमा पोषण बगैँचा जस्ता कार्यक्रमहरूले वडाका सकारात्मक प्रभाव पारेको बताइएको छ। स्वास्थ्य चौकी मार्फत मातृ शिशु सेवा, किशोरी लक्षित महिनावारी शिक्षा, पोषण मूल्याङ्कन र स्वच्छता कार्यक्रमहरूले पोषण मैत्री लक्ष्यमा टेवा पुर्याइएको वडाको भनाइ छ। घोषणा पूर्व अकला मन्दिरबाट बाजागाजा र झाँकीसहित र्याली निकालिएको थियो, जसमा जनप्रतिनिधि, कर्मचारी, बाल क्लब, शिक्षक, आमा समूह, स्थानीयवासीको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा उपप्रमुख भवानी केसी, प्रमुख प्रशासकीय अधिकृत रमेश घरती, शाखा प्रमुख वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, आरसिडिसीका सदस्य शिवकुमार पोखरेल, वर्ल्ड भिजन लमजुङका संयोजक शुक्रराज गुरुङ, राजनैतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी तथा सञ्चारकर्मीहरूको समेत उपस्थिति थियो। ग्रामीण सामुदायिक विकास केन्द्र आरसिडिसी र वर्ल्ड भिजन नेपालको प्राविधिक तथा समन्वयात्मक सहयोगमा सम्पन्न घोषणापछि सहभागी सबै सरोकारवालाहरूले बालमैत्री तथा पोषणमैत्री स्थानीय शासन प्रवर्धनमा निरन्तर लागिरहने प्रतिबद्धता जनाउँदै संयुक्त हस्ताक्षर समेत गरेका छन्। कार्यक्रमको सहजीकरण वडा सचिव प्रमिला श्रेष्ठ र स्वास्थ्य चौकी प्रमुख पवन कुमार गुप्ताले गरेका हुन्।